नेपाल यो टी20 खेल्न गएको कि विपक्षीलाई प्र्याक्टिस म्याच गराउन? 20 ओभरमा 122 रन अनि जवाफमा एन्ड्रु स्ट्राकले 25 ओभरमै 123 रन, 8 विकेट हातमा, 30 बल बाँकी। अब भन्नुस् त, यो क्रिकेट हो कि नेपाली फ्यानको धैर्यको परीक्षा? नेपाल ए भनेर नाम ठुलो राखेर मात्र के गर्नु? मैदानमा त यस्तो देखियो, ब्याटिङ आयो रन गायब, बलिङ आयो प्रेसर गायब, फिल्डिङ आयो इनर्जी गायब। टी20मा विपक्षीले 122 रनको लक्ष्य पायो भने कम्तीमा केही डर त देखाउनु पर्छ नि। तर एन्ड्रु स्टार्कका ब्याटरलाई हेर्दा लाग्थ्यो, लौ है आज त सजिलो टार्गेट रहेछ। नेपालको ब्याटिङलाई हेर्दा सबैभन्दा ठुलो प्रश्न, 20 ओभरमा 122 रन किन? टी20मा पहिलो 6 ओभरमै विपक्षीमाथि आक्रमण गर्नुपर्ने, तर नेपालले चाहिँ रन बनाउने भन्दा विकेट जोगाउने, दर्शक पढाइरहेको जस्तो। बाउन्ड्री चाहियो डट बल, स्ट्राइक रोटेट गर्नु पर्यो डट बल, प्रेसर बढ्यो फेरि डट बल, अनि अन्त्यमा स्कोर बोर्ड हेर्दा 122। भाइहरू, यो टी20 हो, टेस्ट म्याचको पहिलो इनिङ होइन। तर हामीले सोचेका थियौँ, ठिक छ ब्याटरले गल्ती गरे, अब बलरले खेल बचाउँछ। 122 डिफेन्ड गर्न सजिलो थिएन, तर असम्भव पनि थिएन। सुरुमै 2 विकेट, एउटा शानदार स्पेल, एउटा रनआउट, केही प्रेसर, बस खेलमा सस्पेन्स आउँथ्यो। तर नेपालले त्यो सस्पेन्स नै आउन दिएन। एन्ड्रु स्टार्कले ब्याटिङ सुरु गर्यो र नेपाली बलरलाई हेर्दा यस्तो लाग्यो, दाईहरू टार्गेट 122 हो, आरामले खेल्नुस्। फिल्डमा प्रेसर छैन, डट बलको चेन छैन, विकेटको हन्टिङ छैन, विपक्षीले रन बनाइरहेको छ, नेपाल हेर्दैछ। विपक्षीले बाउन्ड्री हानिरहेको छ, नेपाल हेर्दैछ। स्कोरबोर्ड माथि जाँदैछ, नेपाल अझै पनि हेर्दैछ। अनि 15 ओभरमै खेल समाप्त। अब एउटा कुरा स्पष्ट गरौँ, यो हार केवल आज हाम्रो दिन थिएन भनेर उम्किने खालको हार होइन, किनकि 122 रन, त्यसमाथि 15 ओभरमै चेस, यो त स्कोरबोर्डले नै नेपालको कमजोरी कराएर भनिरहेको अवस्था हो। टी20मा विपक्षीलाई डराउनु पर्छ, तर आज डराएको को थियो? एन्ड्रु स्टार्क होइन, डराएको त नेपाली समर्थक थिए, अब कति छिटो सकिन्छ होला भनेर। तर सुनौ, हामी नेपाली क्रिकेटलाई गाली गर्न खोजिरहेका छैनौँ, किनकि हामीलाई त्यो टिमसँग माया छ। माया छ भन्दैमा कमजोरी माथि चुप लाग्ने त्यो हुँदैन। नेपालको जर्सी लगाएर मैदानमा उत्रिएपछि फ्यानले एउटा कुरा माग्छ, फाइट, हार्नुस् तर लडेर हार्नुस्, विपक्षीलाई अन्तिम ओभरसम्म दुःख दिनुस्। आज त्यो आगो कहाँ थियो? तर अब असली कथा यहाँबाट सुरु हुन्छ। आजको हारले नेपाल ए को यात्रा समाप्त भएको छैन, तर अर्को खेलमा यही गल्ती दोहोरियो भने त्यसपछि आलोचना झन ठुलो हुनेछ, किनकि अगाडि अझै बलिया विपक्षी छन् र नेपालले अब केवल खेल्ने होइन, जवाब दिन खोज्नुपर्छ। आज एन्ड्रु स्टार्कले नेपाललाई 8 विकेटले हरायो। नेपाल 122मा 8, एन्ड्रु स्टार्क 123मा 2, 15 ओभरमै गेम ओभर। यो स्कोर कार्डलाई नेपाली खेलाडीले पनि हेर्नुपर्छ, फ्यानले पनि हेर्नुपर्छ र एउटा प्रश्न सोध्नुपर्छ, हामी विश्वासमै टी20 क्रिकेटमा अगाडि बढिरहेका छौँ कि एउटै गल्ती दोहोऱ्याइरहेका छौँ? अब तपाईँको पालो, आजको हारको जिम्मेवार को? ब्याटर, बलर, कप्तानी कि पुरा टिमको अप्रोच? कमेन्टमा एक नाम होइन, आफ्नो कारणसहित फैसला सुनाउनुहोस्, किनकि फ्यानको माया असीमित छ, तर खराब प्रदर्शनको जवाफ पनि मैदानमै चाहिन्छ। नेपाल उठ्छ कि फेरि फ्यानको मुटु फुटाउँछ? अब अर्को खेल जवाफमा चाहियो।